अघिल्लो शुक्रबार यानि कि मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेलबिसाले आजको दिनमा 11औं दिनमा आइपुगेको छ र 11औं दिनमा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी हिजो आइतबारको दिनमा कति भयो र आइतबारको दिनसम्ममा कति भयो र आज सोमबारको दिन कति गर्न सक्ने सम्भावना छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 18 दिनमा आइपुगेको छ र 18 दिनमा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी हिजो आइतबारको दिन कति भयो र आज सोमबारको दिन कति हुँदैछ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हिजोको कलेक्सन साथै टोटल कलेक्सनको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 33औं दिनमा आइपुगेको छ र 33औं दिनसम्ममा आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी यसको पनि हिजो आइतबारको दिन कति भयो, आज सोमबारको दिन कति हुँदैछ र टोटलमा कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ विपिन कार्कीको धमाकेदार चलचित्र तेलबिसाको बारेमा। हुन त तेलबिसा चलचित्र न बवाल थियो न छ्या भन्ने खालको थियो, ठिकठाकै एभरेज मुभी थियो। हामीले यसको रिभ्यू पनि बनाएका थियौँ, दुधका दुध पानीको पानी हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। यो चलचित्रले न अरूको तेल निकाल्न सफल भएको छ न आफ्नो तेल निक्लिएको छ, ठिकठाकै गरिरहेको छ भन्न सकिन्छ। हिजोको दिन यानि कि आइतबारको दिन यो चलचित्रले करिब करिब 20 देखि 25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 5 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। किनभने अस्तिको दिनसम्ममा 2 करोड 80 लाख भएको थियो भने हिजोको दिन करिब 25 लाखलाई जोड्ने हो भने पनि 3 करोड 5 लाखको यसको कलेक्सन भएको छ र आज पनि यो चलचित्रले करिब करिब 20 देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ र आजसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 25 लाखदेखि 30 लाखसम्म रहन सक्ने अनुमान लगाइएको छ। अब यो हिसाबले हेर्ने हो भने यो चलचित्र अब हिट हुन्छ त, आफै विचार गर्नुहोस्। 5 करोड लगानी गरेर बनाएको फिल्म छ, कम्तीमा 10 करोड भन्दा माथि कमाउनुपर्छ हिट हुनको लागि डोमेस्टिक मार्केटभित्र। के छ हिट होला त? सम्भावना अलिक कम छ, तर पनि हुँदै हुँदैन भनेर भन्न सकिँदैन। कुनै पनि बेला पासा पल्टिन सक्छ, छक्का लाग्न सक्छ, दाउ लाग्न सक्छ, तुरुप पर्न सक्छ। हेरौँ अब पऱ्यो भने, पासा पल्ट्यो भने, बवाल गऱ्यो भने त्यसको बारेमा त हामी पनि चर्चा परिचर्चा गर्नेछौँ। तर अहिलेसम्मको स्थिति हेर्दा अलिक गाह्रो हुने अवस्था चाहिँ देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार एक्सन चलचित्र ह्रस्व दीर्घ कस्तो भइरहेको छ त, यसले कतिको दाउ हानेको छ, यसले कतिको तहल्का पिटेको छ, आगो बालेको छ भन्ने प्रश्नमा हामीले भन्न सक्छौँ कि यो चलचित्रले पनि राम्रै गरेको भन्न सकिन्छ। कमसेकम यो चलचित्रले फर्की फर्की र पूजा सार्की भन्दा बढी कमाउँछ, यति चाहिँ देखियो, प्रष्ट मात्रामा देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने करिब करिब 13 देखि 14 दिनको बक्स अफिस कलेक्सन, अब 13 दिन पनि भनिएको छ, त्यसै गरी 2 हप्ताको 14 दिनको पनि भनिएको छ। तर 14 दिनको भनेर धेरै अनलाइन मिडियामा आइसकेको छ यसको रिपोर्ट चाहिँ। 14 दिनको यसको बक्स अफिस कलेक्सन 8 करोड 52 लाख बराबरको रहेको थियो। अब 15औं, 16औं र 17औं दिनमा पनि यो चलचित्रले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको थियो हरेक दिन। म्याक्सिमम् 20 लाखलाई नै जोड्ने हो भने पनि 20 तिया 60 जोड्दाखेरि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 9 करोड 12 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ हिजोको दिनसहित गरेर। र आजको दिन यो चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ भने आजको दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 9 करोड 27 लाखभन्दा माथि रहन सक्ने अनुमान लगाइएको छ। भनेपछि 10 करोडको आँकडा त लगभग लगभग पुरा हुने देखियो। यो हिसाबले यो वर्षको सफल चलचित्रहरूमा परेका चलचित्र फर्की फर्की र पूजा सार्कीको रेकर्डलाई त यसले ब्रेक गर्ने, यो वर्षको सफल चलचित्रको लिस्टमा परेका फर्की फर्की र पूजा सार्कीको रेकर्ड त ब्रेक गर्ने भयो पक्का पक्की। वर्ल्ड वाइड कलेक्सनमा त ब्रेक गरिसक्यो, 21-22 करोडभन्दा माथि कमाउने पक्का भइसकेको छ। अब पूजा सार्की र फर्की फर्कीको त्यति थिएन, फर्की फर्कीको 10-11 करोड थियो भने यता पूजा सार्कीको पनि करिब करिब 11-12 करोडको आँकडा हामीले पाएका थियौँ वर्ल्ड वाइड कलेक्सनसहित गरेर। भनेपछि यी दुईवटा सफल चलचित्रको रेकर्डलाई चाहिँ ब्रेक गरेको छ ह्रस्व दीर्घले भन्न सकिन्छ, यो अनुमानित डाटाको आधारमा भन्ने हो भने। अब चलचित्र विकास बोर्डले अफिसियल डाटा ल्याउला अथवा यसको अफिसियल बक्स अफिस कलेक्सन अझै सार्वजनिक होला, त्यसपछि अझै प्रष्ट होला चित्र। तर यति भन्न सकिन्छ यो चलचित्र जस एभरेज चाहिँ जाने भयो। हिट हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ डोमेस्टिक मार्केटभित्र पनि। वर्ल्ड वाइड कलेक्सन सहित त सुपरहिट बन्ने पक्का भइसकेको छ। जस राम्रो चलचित्र थियो, कमाइ पनि राम्रो गर्यो, यसमा चाहिँ अत्यन्त खुसी लागेको छ। अझै राम्रो गर्नुपर्छ र गरोस् पनि, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा तहल्का पिटिरहेको अवस्था छ पछिल्लो समयमा पनि। हुन त यसको पनि कलेक्सन र क्रेज धेरै घटेको छ। अब अहिले पनि पहिलाको जस्तै माहौल त कहाँ होस् र, खचाखच भिडको माहौल त छैन यसमा पनि, तर पनि ठिकठाकै गरिरहेको छ भन्न सकिन्छ। यो चलचित्रले विशेष गरी शनिबारको दिनसम्ममा 48 करोडको आँकडा पुरा गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ भने हिजो आइतबारको दिन यो चलचित्रले करिब करिब 40 लाख बराबरको कलेक्सन गरेर 48 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। र आज पनि यो चलचित्रले करिब करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ आजको दिन पनि। अब यो हप्ता लगभग मङ्सिरको 20 गतेभन्दा अगाडिसम्म यो चलचित्रले 50 करोडको आँकडा मजाले पुरा गर्छ। त्यसपछि पुष्पा 2 चलचित्र आएपछि कतिको भिड्न सक्छ त्यो दृश्य त हेर्न बाँकी नै छ। यस चलचित्र नेपाली चलचित्रको इतिहासमा सबैभन्दा सफल चलचित्र बन्यो। रेकर्ड पनि एउटा क्षेत्रमा होइन, धेरै क्षेत्रमा बनायो। सबैभन्दा धेरै कलेक्सन गर्ने मुभीको लिस्टमा पनि नम्बर 1 बनेको छ, रेकर्ड ब्रेक गरेको छ। एकै दिनमा सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा पनि नम्बर 1 बन्यो। ओभरसिजमा सबैभन्दा बढी सो पाउने मुभीको लिस्टमा पनि नम्बर 1 बन्यो। एक हप्तामा सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा पनि नम्बर 1 बन्यो। सबैभन्दा धेरै दर्शकहरूको क्रेज भएको मुभीको लिस्टमा पनि नम्बर 1 बन्यो। हरेक रेकर्ड लेखेर राख्नुहोस्, कुन कुन रेकर्ड हुनसक्छ, सबै रेकर्ड यसले बनाएको छ, इतिहास रचेको छ। अब यो रेकर्डलाई त अरूले तोड्ने, यो साम्राज्य भत्काउने भनेको त सम्झिनी पानी छम्किनी, सम्झिनी पानी छम्किनी हुन्छ कि क्या हो, यस्तो पनि देखिएको छ। विशेष गरी सम्भावना भनेको एउटा समीर भट्टको चलचित्र बलिदानको देखिएको छ। त्यसै गरी राजेश हमालको चलचित्र नरसिंह अवतारको देखिएको छ भने अर्को बाह्र गाउँ पार्ट 2 को पनि देखिएको छ। त्यसै गरी छक्का पन्जा 6 यसले पनि केही न केही रेकर्ड ब्रेक गर्न सक्छ कि भन्ने सम्भावना देखिएको छ अहिलेको अवस्थासम्ममा हेर्ने हो भने। अब भविष्य कसलाई के थाहा होला, कुन चलचित्रले के रेकर्ड बनाउने हो। पूर्णबहादुरको सारङ्गीले पनि यो रेकर्ड बनाउँछ भन्ने कसले सोचेका थिए र? पूर्णबहादुरको सारङ्गीको वर्ल्ड वाइड कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 70 करोडभन्दा माथि चाहिँ भइसकेको छ वर्ल्ड वाइड कलेक्सन। भनेपछि कुन लेभलको क्रेज, कुन लेभलको साम्राज्य खडा गर्यो आफै विचार गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.